सिक्किमले भव्य र रंगीचंगी समारोहका साथ मनायो राज्य स्थापना दिवसको स्वर्ण जयन्ती। सिक्किमले आफ्नो 50औं राज्य स्थापना दिवसको अवसरमा राजधानी गान्तोकको पाल्जर स्टेडियममा एक भव्य तथा सांस्कृतिक कार्यक्रमका साथ ऐतिहासिक दिन पालन गरेको छ। समारोहमा राज्यपाल ओमप्रकाश माथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङ सहित थुप्रै विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवात बिहान 9 बजे अतिथिहरूको आगमनसँगै भएको थियो। प्रमुख न्यायाधीश सबैभन्दा पहिले उपस्थित भएका थिए। त्यसपछि मुख्यमन्त्री र राज्यपाल पालो पालो उपस्थित भए। मुख्य सचिव र पुलिस महानिर्देशक डीजीपीद्वारा उनीहरूलाई औपचारिक स्वागत गरिएको थियो। राज्यपाल र मुख्यमन्त्रीलाई राष्ट्रिय सलामी सहित पूर्ण सम्मानका साथ मञ्चमा ल्याएको थियो। सिक्किम सशस्त्र पुलिस, इन्फेन्ट्री रेजिमेन्ट, महिला र पुरुष पुलिस, वन विभाग र होमगार्ड्सको विशेष मार्च पास्टले समारोहको शोभालाई बढाएको थियो। मार्च पास्टको क्रममा देशका राष्ट्रपतिको जय जयकार गर्दै उपस्थित दर्शकहरूले उत्साहजनक साथ दिएका थिए। समारोहको क्रममा पूर्व प्रमुख नेता एलडी काजीको तस्बिरमा घिउबत्ती बालेर फूलमाला र परम्परागत खादा अर्पण गर्दै श्रद्धाञ्जली दिएको थियो। रन फर युनिटी दौडको समापन समेत यसै अवसरमा सम्पन्न भएको छ, जसको नेतृत्व म्याराथन धावक शान्तिराम नेपालले गरेका थिए। दौडमा सहभागी धावकहरू राज्यपाल, मुख्यमन्त्री, मुख्य सचिव र डीजीपीसँग सामूहिक तस्बिरमा सामेल भए। कार्यक्रममा विभिन्न महत्वपूर्ण सार्वजनिक सुरुवातहरू पनि गर्यो। Sikkim today festival of Sikkim नामक पत्रिकाको विमोचन, नयाँ एयर ग्यासको शुभारम्भ, इन्स्टाग्राम च्यालेन्जको सुरुवात तथा मुख्यमन्त्री र राज्यपालको सन्देश समय क्याप्सुलमा राखेर भविष्यको आशा प्रतीकात्मक सन्देश दियो। पर्यटन प्रवर्धनका लागि visit Sikkim mobile app launch गरियो भने आत्महत्या रोकथाम तथा मानसिक स्वास्थ्य रणनीतिमा आधारित एकीकृत कार्ययोजना सार्वजनिक गर्यो। सिक्किमका लोककथाहरू समेटिएको नयाँ पुस्तकको विमोचनले राज्यको सांस्कृतिक सम्पदालाई झल्कायो। यसै अवसरमा सिक्किम मिल्क युनियनले परम्परागत मिठाई र नयाँ दुग्धजन्य उत्पादन सार्वजनिक गर्यो। वन तथा वातावरण विभागले WWF इन्डियासँग सहकार्यमा हिम चितुवाको जनसंख्या विवरणमाथि तयार पारेको प्रतिवेदन प्रस्तुत गर्यो। साथै प्रतिभावान खेलाडीहरू र खेल संघहरूलाई अनुदान तथा प्रोत्साहन वितरण गर्यो। मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमको राजतन्त्रबाट लोकतन्त्रसम्मको 50औं वर्ष यात्रालाई गौरवका साथ स्मरण गर्दै राज्यको प्रगतिको श्रेय जनताको एकता, परिश्रम र समर्पणलाई दिए। उनले सिक्किमको उपलब्धिहरू भारतमा सर्वाधिक प्रति व्यक्ति आय, पहिलो पूर्ण रूपमा जैविक राज्य, शिक्षा र स्वास्थ्यमा उत्कृष्ट प्रगति प्रति विशेष उल्लेख गरे। मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमको राजतन्त्रबाट लोकतन्त्रको 50 वर्ष यात्रालाई गौरवका साथ स्मरण गर्दै राज्यको प्रगतिको श्रेय जनताको एकता, परिश्रम र समर्पणलाई दिए। उनले सिक्किमको उपलब्धिहरू भारतमा सर्वाधिक प्रति व्यक्ति आय, पहिलो पूर्ण रूपमा जैविक राज्य, शिक्षा र स्वास्थ्यमा उत्कृष्ट प्रगतिप्रति विशेष उल्लेख गरे। साथै भारत सरकारले सिक्किमको संवैधानिक विशेषताहरू जोग्याएकोमा आभार व्यक्त गरे। राज्यपाल ओमप्रकाश माथुरले सिक्किमको उपलब्धिप्रति गर्व व्यक्त गर्दै शान्तिपूर्ण, समृद्ध र सांस्कृतिक रूपमा समुन्नत भविष्य निर्माणमा सबैलाई एकजुट भएर लाग्न आह्वान गरे। औपचारिक कार्यक्रम पछिको चरणमा पाइप तथा ब्रास ब्यान्डको संगीत प्रस्तुत गरियो र सांस्कृतिक विभागद्वारा आयोजित भव्य सांस्कृतिक कार्यक्रमले माहौल थप रमाइलो बनायो। गृह विभागका सचिवले धन्यवाद ज्ञापन दिएपछि सिक्किम पुलिस ब्यान्डले राष्ट्रिय गान प्रस्तुत गरे। दिउँसो मनन केन्द्रमा राज्यका विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम सम्पन्न भयो। त्यहाँ सिक्किमको 50 वर्ष यात्रालाई समेटेको वृत्तचित्र प्रदर्शन गरियो र ब्रोडवे शैलीको सांस्कृतिक प्रस्तुति दर्शकको मन जित्न सफल रह्यो।